मेरो कविताको शीर्षक छ लकडाउन। कविता यस प्रकार छ। हर्के दाई गाँस लिन निस्केका थिए, ढाडभरि निलडाम लिएर फर्के। हर्के दाई गाँस लिन निस्केका थिए, ढाडभरि निलडाम लिएर फर्के। सुन्धारामा भारी बोक्ने हर्के दाई, सुन्धारामा भारी बोक्ने हर्के दाई बसन्तपुरको पार्टीमा बस्छन् सधैँ। दिनभरि कमाउँछन्, आफ्नै दुनियाँमा रमाउँछन्। शरीर बलिष्ठ छ, मनमा न दुःख न पीर छ। हर्के दाईको रहरमा कोरोना कहर बस्यो, भेडा बाख्राको झैँ मान्छेको हुल हुने सहरमा सन्नाटा पस्यो। हर्के दाईको रहरमा कोरोना कहर बस्यो, भेडा बाख्राको झैँ मान्छेको हुल हुने सहरमा सन्नाटा पस्यो। उमेरले 62औं वसन्तका हर्के दाईका पेटमा मुसा दौडिन थाले अविच्छिन्न। हात गोडाहरू काम्न थाले, आफ्नै शरीर छाम्न थाले, यताउति हेर्न थाले, पटुकीले पेट बेर्न थाले। तर थिएन उसँग दाल र भात, तर थिएन उसँग दाल र भात, न त चिया र पाउरोटी नै। फाटेको शिर माथिको टोपी झिक्छन्, लामो सास फेरेर घुटुक्क थुक निल्छन्। धुले रुमालको गाँठो फुकाएर हेर्छन् 100 रुपियाँ, धुले रुमालको गाँठो फुकाएर हेर्छन् 100 रुपियाँ। उसँग अन्य विकल्प पनि त केही थिएन। हर्के दाई बसन्तपुरको पार्टीबाट निस्कन्छन्। त्यहाँ न चिया पकाउने टुल्की थिए न फुलमती, त्यहाँ न आलुचप बनाउने जुल्फे थियो न रूपमती। थिए त केवल डन्डा बोकेका प्रहरीहरू। ओइ कता निस्किन्छन् पक? हर्के दाई टक्क रोकिन्छन् र साप भन्छन्। ओइ कता निस्केको पक? हर्के दाई टक्क रोकिन्छन् र साप भन्छन्, लकडाउनमा निस्कनु हुन्न भन्ने थाहा छैन के मात्र सुनेथे हर्के दाईले। पछाडिपट्टि ढाँटमा डन्डा बर्सियो। हर्के दाईका आँखा रसाए, बोल्न सकेनन्। भोलिपल्ट बसन्तपुरको पार्टी शून्य थियो। हर्के दाई रहेनन्। प्रहरीले कसैलाई नजिक पर्न दिएन। मेरो मोबाइलमा युट्युबभरि समाचार भरिएको थियो। मेरो मोबाइलमा युट्युबभरि समाचार भरिएको थियो। एकजनाको मृत्यु, कोरोनाको आशंका। धन्यवाद।